अहिलेको जनमानसहरूको विचारमा चाहिँ भगवान मान्नेलाई चाहिँ आस्तिक भन्छ भने भगवान नमान्नेलाई नास्तिक भन्छ भनेर भनेछ हैन। भगवानलाई पूजापाठ नगर्नेहरू चाहिँ नास्तिक भन्छ अरे। तर परमात्मा के भन्नुहुन्छ त? परमात्मा शिव भन्नुहुन्छ, आस्तिक भनेको चाहिँ भगवानलाई चिन्ने, जसले चाहिँ भगवानलाई, भगवान को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो रूपको हुनुहुन्छ, जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यही रूपमा चाहिँ चिन्नेलाई चाहिँ आस्तिक भन्छ भने भगवानलाई नचिन्नेलाई चाहिँ के भन्छ? नास्तिक भन्छ अरे। अब जतिसुकै पूजापाठहरू गरे पनि भगवान नचिनिकन पूजापाठ गरिरहेछ भने त्यो चाहिँ नास्तिक नै हो। भनिन्छ नि, God made man, man made God भनेर। अब भगवानले त बनाउनु भएको मान्छेहरूलाई हैन, भगवान एक हुनुहुन्छ, एक हुनुहुन्छ भन्ने कुरा पनि थाहा छ। र भगवानले मान्छेहरूलाई बनायो, तर अहिले चाहिँ मान्छेहरूले नै भगवान बनाइरहेछ हैन, आफ्नै हिसाबले चाहिँ भगवान भनेर आफैले चाहिँ बनाएर आफैले पुज्ने गरिरहेको छन्। अब त्यो मध्ये चाहिँ को हो त भगवान? भगवान एक हुनुहुन्छ भन्ने कुरा सबैलाई नै थाहा छ। अब जसले चाहिँ भगवानलाई चिनेर पूजापाठहरू गर्छ, ऊ चाहिँ आस्तिक भयो। नचिनिकन पूजापाठ गरिरहेछ भने त्यो चाहिँ नास्तिक नै भयो। स्वयं भगवानको यो चाहिँ भनाइ हो।